पुरै केटा पुरै बिस्तारै बिस्तारै बिस्तारै।
हामी चाहिँ एकदम नाम चलेको मनोकामना ग्यारेजमा आएको थियौँ। यहाँ त बबाल रहेछ हो, जुन भन्यो त्यही बाइक बन्ने, त्यसको सब पार्ट्सहरू पाउँदो रहेछ। अनि त्यही भएर मैले पनि आज यहाँ चाहिँ चेन्ज गरेर लिएर जानु छ। जाम परेको परेको हुँदो रहेछ यार यस्तो त। ओहो हिलो छ्या, बाइक धोर लिएर आएको यस्तो हिलो हालेपछि त अब नारायणघाट पुगेर फेरि धुनुपर्छ। के अरे भान्जा ग्यारेजको नाम चाहिँ?
मनोकामना वर्कसप।
मनोकामना वर्कसप हो।
सब कुरो पाइन्छ, सब कुरो।
सब चिज पाइन्छ, सब चिज चाहिँ। केही देखिएको छैन यार। हेटौडा जानेतर्फ बाटोमा चाहिँ यहाँ तल ड्याम रहेछ क्या। यसो हेर्दा त फेवातालको झल्को पो आउँछ त हो। हेलो नमस्ते, आज हाम्रो 3 दिनको बसाइपछि हामी फर्किँदैछौँ। आज आउने बेलामा 3जना थियौँ, रामु, राजु, म। अब फर्किने बेलामा 2जना छौँ, राजु अनि म। अब चाहिँ फर्पिङको बाटो हुँदै हेटौडा निस्केर नारायणघाट चाहिँ पुगिन्छ है। ल त्यो बाटो हाम्रो लागि नयाँ हो, के कस्तो हुन्छ होइन। बल्खु आएर खाजा खाएर रामसँग यहाँ भेटघाट गरेर अब यहाँबाट छुट्टिन्छौँ खाजा खाएर।
भन्दा ठिक हुन्छ क्या ठ्याक्क।
अब बल्खुबाट यहाँ निस्किन लागेको, यो चाहिँ किर्तिपुरको यो यहाँ कलेजबाट। अब हामी यहाँबाट निस्क्यौँ। आजबाट एनपिएल सुरु हुन्छ क्या होइन। यो चाहिँ त्रिभुवन युनिभर्सिटी होइन, यहाँभित्र किर्तिपुरको क्रिकेट स्टेडियम पनि छ नि त। आजदेखि गेम सुरु हुँदैछ। अब यही काठमाडौँ भएको भए त गेम हेर्न हुन्थ्यो। हामीको प्लान चाहिँ आज हेटौडाको छ, हेटौडा हुँदै नारायणघाटको। अब यसो स्टेडियम भए पनि यसो हेरौँ, अहिले बनिरहेको रहेछ नयाँ स्टेडियम होइन, नयाँ भन्दा पनि त्यसैलाई चाहिँ मेन्टेनेन्स गरिरहेको छ, यसो हेरौँ भनेर। ल रामु यहाँबाट छुट्टिने, हामी चाहिँ दुईजना यता लाग्ने। ल रामु, राम्रो जहाँ पुगेपछि खबर गरौँला है त। ल हामी यहाँ यसो चोभारको डाँडोमा निस्किएको के, बाटोमा पर्छ नि त आउँदा आउँदै, त्यही भएर आउँदा आउँदै बाटोमा भेटिएको मन्दिर हो। तर यो मन्दिरको नाम चाहिँ के भन्ने कुरा थाहा छैन होइन। यसो टाढैबाट दर्शन गरेर निस्केको छौँ यहाँबाट। आएको बेला यहाँ नजिकै राजु, हेलो जर्मन सेफर। आएको बेला दक्षिणकाली पनि दर्शन गरेर जाउँ भनेर हामी चाहिँ यहाँबाट छुट्टिन्छौँ होइन। अब नजिकै छ दक्षिणकाली यहाँबाट। आएको बेला होइन भगवान्लाई दर्शन त गर्नु पर्यो। आइयो दक्षिणकाली मन्दिरको दर्शन गर्नलाई आएको बेलामा बाटोमा पर्ने भएको कारणले चाहिँ हामी यसो पसेको होइन। म त आइपुगेको थिएँ, राजु चाहिँ पहिला आएको थिएन नि त, उसको लागि पहिलोचोटि भएर आएको बेलामा। यहाँबाट तल चाहिँ मन्दिर छ है, सबैले दर्शन गर्नु होला। जाम राजु। अनि गयो लास्ट वर्ष आयो नि त त्यत्रो बाटो धन्न बगायो नि मन्दिर होइन। स्कुलबाट नै सानो सानो बच्चाहरूलाई दर्शन गराउन ल्याए जस्तो छ है। ए क्या रमाइलो मानिरहेको छ यिनीहरूले। के देखेको? यो चाहिँ भिआइपी हिँड्ने रेड कार्पेट जस्तो छ है। यहीँ फरक पारिदिएको छ मन्दिर आउँदा पनि। यो त रेड कार्पेट र यता चाहिँ पब्लिक हिँड्ने रे। यस्तो नि हुन्छ कतै। मेन मन्दिर चाहिँ यहाँ है, तर मैले जुत्ता लगाएको कारणले चाहिँ त्यहाँ तल चाहिँ गइनँ, बाहिरबाट दर्शन गरेको छु। यहाँबाट माथि पनि मन्दिरहरू छ। दक्षिणकालीको दर्शन गरेर निस्केको। अब यो चाहिँ फर्पिङ बजार है, हामी उताबाट आएको, तल गयो भने दक्षिणकाली। अब हामी यो बाटो हुँदै गइन्छ हेटौडा निस्किनको लागि है त। बाटो कति ठाउँमा यस्तो पिच पनि रहेछ है, जे होस् यहाँसम्म चाहिँ यात्रा राम्रो छ। नयाँ बाटो, अलि नयाँ ठाउँ चाहिँ अँध्यारोमा हिँड्नु हुँदो रहेछ क्या, उज्यालोमा भयो भने धेरै कुरा सहज भयो नि त। अँध्यारो हुन्थ्यो नि त सोध्दै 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 हिँड्नुपर्ने। अनि अर्को अप्सन गुगल म्याप, मान्छे भेटिएन भने फेरि गुगल म्यापले पर्पल वर्क नगर्ने। यहाँको बाटो त सिन्धुलीको जस्तो बाटो रहेछ है, पुरै घुमाउरो घुमाउरो। अब चाहिँ बिस्तारै बिस्तारै यतिको भ्यू पनि देखिँदैन होला यहाँ यो डाँडा कटेपछि। बाटो चाहिँ बनाउँदै रहेछ यता। लगभग हामी 5 किलोमिटर जति यस्तै बाटो क्रस गरिरहेछौँ, पुरै हिलै हिलो छ हो। धुलो उठ्छ भनेर होला नि त हिलो, के अरे पानी छेपिदिएको। ए पानी नछेपिएछ त्यति धुलो थिएन, यो अघि चाहिँ धुलो सुरु भयो, फेरि यहाँबाट पानी छेपेको रहेछ। गाह्रो छ यार यो धुलोबाट हिँड्न यार।
अरे अगाडि गाडी आउँछ अगाडिबाट।
ओहो खतरा छ त यो बाटो, यहाँसम्म ढलान रहेछ, उकालो चाहिँ बबाल रहेछ। हामी चाहिँ ओह्रालो झरिरहेको छौँ। हामी चाहिँ यहाँबाट गाडीहरू म्याक्सिमम् सोमो चल्दो रहेछ यहाँ, सोमो गाडीहरू अनि इलेक्ट्रिक भ्यानहरू हुँदो रहेछ। ठुलो गाडी चाहिँ आउँदै नआउने, सबै सानो गाडी मात्रै रहेछ। हामी 185 भनेपछि लगभग बल्ल 35 किलोमिटर रनिङ हानिएछ। एक ठाउँमा देखिएको थियो, के रहेछ ठाउँको नाम महालक्ष्मी खोला अरे, महालक्ष्मी खोला। ए सोमोको लाइन लगाइरहेछ यहाँ, सोमोको लाइन छ, सोमोको लाइन। हो कता जाम परेको परेको हुँदो रहेछ यार यस्तो त। ओहो यस्तो त ट्राफिक हुने यार, यो बाटो बनाउँदै गर्दा होला कि यस्तो ट्राफिक भएको, बाटो त बनाउँदै रहेछ त्यो होस्। ओहो हिलो छ्या, बाइक धोर लिएर आएको यस्तो हिलो हालेपछि त अब नारायणघाट पुगेर फेरि धुनुपर्छ। सानो त ध्वस्त भइसक्यो यार, यो पुरै धुलै धुलो टाँसिएर। यहाँ त खोला नै हिँडिरहेछ त, यहाँ आराम यस्तो छ।
बाटो बर्खामा चाहिँ गाडी हिँड्दैन होला यो ठाउँ, यो बाटोबाट। अर्को पनि अप्सन छ क्या कि दक्षिणकालीको तल जाने बाटोबाट पनि जान्छ जस्तो लागिरहेको छ त्यहाँबाट पनि। अर्को बाटो पनि छ भन्दै थियो, यो चाहिँ अलिक सर्टकट पर्छ अरे। बाटो बन्यो भने त यो धेरै सर्टकट पऱ्यो नि त है। चल अघि जान पऱ्यो। ओहो, होइन त धुलो खान सकिन्न, यस्तो धुलो खाएर यो चाहिँ टिप्पर केही देखिएको छैन यार। अलिकति अघि चित्ने जस्तो ठाउँ पनि छैन, वाने जस्तो बाटो छ। ओहो, यहाँ बाटोमा आउँदा आउँदा हाम्रो भेनासँग भेट भयो। हाम्रो हेटौडा जानेतर्फ बाटोमा चाहिँ यहाँ तल ड्याम रहेछ क्या। यसो हेर्दा त फेवातालको झल्को पो आउँछ त हो। ठुलै छ क्या हो। ओहो, अझ उताबाट राम्रो भ्यू देखिन्थ्यो जस्तो छ। ड्यामको नाम चाहिँ थाहा भएन। ड्याम चाहिँ ठ्याक्कै पोखराकै झल्को मेटाउने खालको ड्याम रहेछ क्या। ठुलो छ त ड्याम त यार। नाम चाहिँ के हो थाहा भएन। औ वहीँसम्म रहेछ ल। यस्तो धुलो खाइयो कि पुरै छोड्दो बाटो बनाउँदै गर्दै गरिरहेको रहेछ। अनि अघिल्तिर टिप्पर पऱ्यो, सोमो पऱ्यो भने त धुलो डेन्जर खाइदिने कि, पुरै धुलो धुलो भइरहेछ। बाटो चाहिँ यताबाट आउँदा सर्टकट चाहिँ हो, किलोमिटर सर्टकट छ, तर अलिकति बाटो यो पहिरो चाहिँ धेरै गाह्रो छ। अनि बाटो बनाउँदैछ, त्यसले गर्दा चाहिँ अलिक ढिलो हुँदो रहेछ क्या। भर्खर एकजना सरलाई सोधेको यो कुलेखानी रहेछ क्या है, नाम चाहिँ सुनेर आएको। आउनु पऱ्यो त। यस्तो हावा चलिरहेको छ कि कुलेखानीको ड्याम रहेछ है, नाम चाहिँ बल्ल थाहा भयो। हामी चाहिँ ड्यामकै ठ्याक्क छिटोकै साइडबाट ओह्रालो झर्दैछौँ। हामी देउराली भन्ने ठाउँमा आइपुग्यो है। लागिरहेछ एकदम हाइटमा। होटल पनि टन्नै रहेछ नि त। बाइक साइक बनाउनु पऱ्यो भने ग्यारेजहरू पनि रहेछ। यो सुविधा हो नि त हो नि यो भनेको। हामीले चाहिँ खाना खाइसक्यो। यहाँ होटलबाट देखिने भ्यू है कुलेखानी। ऊ रहेछ कुलेखानी है। त्यो बाटो हुँदै आएको, अब यहाँबाट 1 घन्टा जति लाग्छ अरे। हामी चाहिँ यहाँबाट निस्कियो, बाइक उहाँ पार्क गरेको थियौँ। अब 1 घन्टा लाग्छ अरे यहाँबाट। बाहिर आएको त हावा यस्तो चलिरहेको छ। जे सब यहाँबाट बाटो पिच रहेछ पुरै। अघि चाहिँ टाइम ल्याप्समा चाहिँ रेकर्ड भएछ भीमफेदी बजार देखाउँदाखेरि। अब यसलाई चाहिँ कसरी बनाउने, यो चाहिँ कुलेखानी जलविद्युत आयोजना पर्दो रहेछ होइन। यहाँ चाहिँ माथि कुलेखानीको ड्याम रहेछ। ड्याम हुँदै तल आइसकेपछि यो यहाँ भएको यो ठाउँ चाहिँ यो विद्युत उत्पादन गर्ने ठाउँ रहेछ। यहाँ चाहिँ भित्र जान त पाउँदैन होला हेर्न, त्यस बाहिरबाट हेरेर हिँड्यो। हेटौँडाको भटभटिनी आइपुग्यो है। जस कुलेखानीबाट बाटो चाहिँ वाइडै छ है, बब्बा राम्रो छ कुलेखानीबाट चाहिँ। कुलेखानीबाट चाहिँ उता काठमाडौँ जानेतर्फतिर चाहिँ त्यता चाहिँ बाटो बनाउँदै रहेछ, नत्र यहाँ कुलेखानीबाट चाहिँ बब्बाले यो बाटो चाहिँ मजा आयो चलाउनु चाहिँ। अब ठ्याक्क लगभग 45 मिनटमा आयो देउरालीबाट। यहाँबाट नारायणगढ 76 किलोमिटर रहेछ है। ए सरी, नारायणगढ यहाँबाट जाउँ राजु। अब यहाँ एकजना दाइलाई भेट्नु छ, विजय दाइलाई। त्यसपछि हामी नारायणगढ 76 किलोमिटर भनेपछि 1.5 घन्टामा त पुगिन्छ होला नि त आरामले है। 1.5 घन्टामा पुगिन्छ होला सायद, मेबी। हेटौडा बजार 18 रकम लाग्यो, उता बनाउँछ जङ्गल 18 रकम लाग्यो।
कहाँ ल्याएर हालेको त नि राजुले बाइक, अर्को रङ ट्र्याक हालेछ केटाले, यो ट्र्याक हालिरहेछ। हामी चाहिँ एकदम नाम चलेको मनोकामना ग्यारेजमा आएको थियौँ। यहाँ त बबाल रहेछ हो, जुन भन्यो त्यही बाइक बन्ने, त्यसको सब पार्ट्सहरू पाउँदो रहेछ। अनि त्यही भएर मैले पनि आज यहाँ चाहिँ चेन्ज गरेर लिएर जाने छ। बबाल छ यार ठाउँ यार। के भन्छ टायर? टायर पनि आमामा, रिङहरू चाहियो भने सब चिज छ क्या यहाँ एभाइलेबल, इन्जिनको होस्। म चाहिँ यहाँ अब सानो सानो कामहरू छ, त्यो चाहिँ भनिरहेको छु। अब भोलि आएर रिसिभ गर्ने हो यहाँ है। आज रातभरि काम हुँदो रहेछ क्या, फेरि राति पनि ओपन हुने। के अरे भान्जा ग्यारेजको नाम चाहिँ?
मनोकामना वर्कसप।
मनोकामना वर्कसप हो।
सब कुरो पाइन्छ, सब कुरो।
सब चिज पाइन्छ, सब चिज चाहिँ जुनै कम्पनीको भए पनि सब चिजको पार्ट्स पाउँछ। यहाँ चाहिँ पाउँदैन भन्ने चान्सै हुँदैन क्या। हामी चाहिँ बाइक बुझाएर निस्क्यौँ। यस्तो छ ठाउँ यार।
आइसक्यो हो नि त आर्मीले। आर्मी पछि गरेको
यहाँ रातभरि नै अहिले पनि आउँछ हात्ती।
नेसनल पार्क हो क्या, नेसनल पार्क। यो इन्जीको चौधरी ग्रुपको टाइगर ल्यान्ड।
ए टाइगर ल्यान्ड। हामी चाहिँ चितवनको यो मेलामा छौँ। यो चाहिँ जगतपुर भन्ने ठाउँ रहेछ कि होइन। यहाँ चाहिँ सतपुर छर्ने बेलामा चाहिँ यस्तो रमाइलो हुँदो रहेछ कि सबै ठाउँको मान्छेहरू।
Left, right, left, right, left, right, left, right, left, right, left, right. सबैजना everyone left and right. Left, right, left, right, left, right, left, right, left. Yeah.